बुधबार रूपन्देही जिल्ला अदालतमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेको बयान सकिएको छ। न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा लामिछानेले बयान दिएका थिए। अदालतका सूचना अधिकारी अनन्तराज मरासिनीका अनुसार बयान लिइएको भए पनि थुनचेक बहस बिहिबार हुने तय भएको छ। बिहिबार अदालतमा हाजिर हुने गरी लामिछानेलाई श्रीमती निकिता पौडेल र कानुन व्यवसायीको जिम्मामा छोडिएको छ। यस मुद्दामा लामिछानेसँगै 42 जना प्रतिवादी छन्। सुप्रिम सहकारीका 10,391 जनाले बचत गरेको 1 अर्ब 31 करोड मध्ये 86 करोड 18 लाख रुपैयाँभन्दा बढी रकम अपचलन भएको छ। त्यसमध्ये 14 करोड रुपैयाँभन्दा बढी रकम गोर्खा मिडिया नेटवर्कमा गैर कानुनी रूपमा ल्याइएको प्रहरी अनुसन्धानको प्रतिवेदनले देखाएको छ। प्रहरीले पूर्व गृहमन्त्री रवि लामिछाने, पूर्व डीआईजी छविलाल जोशी सहितलाई मुद्दा चलाउन राय सहितको प्रतिवेदन सरकारी वकिलको कार्यालयलाई बुझाएको थियो। लामिछाने सहित 22 जनालाई प्रतिवादी बनाएर पूरक अभियोग दर्ता गरिएको थियो। यसअघि गत वैशाखमा जीबी राई सहित 28 जनालाई प्रतिवादी बनाएर सहकारी ठगीमा मुद्दा दर्ता भएको थियो, तर उनीहरूमध्ये 17 जना विरुद्ध थप अभियोग समेत लगाइएको छ। यसअघि नै सहकारी ठगीको मुद्दा लागेका मध्ये केहीलाई पूरक अभियोगमा पनि प्रतिवादी बनाइएको छ। उनीहरूलाई सहकारी ठगी र सङ्गठित अपराधको कसुरमा सजाय माग गरिएको छ। जीबी राईलाई 51 करोड 1 लाख र लामिछाने सहितलाई 10 करोड 19 लाख 36 हजार बिगो माग गरिएको छ। पूरक अभियोग र थप अभियोग सहित यो मुद्दामा जम्मा प्रतिवादी 42 जना रहेका छन्। पहिलो चरणको मुद्दामा 86 करोड रुपैयाँ बिगो कायम गरिएको थियो। प्रतिवादी थप भएसँगै बिगो पनि झन्डै 1.5 अर्ब पुगेको हो। मुद्दा दर्ता भएपछि रवि रूपन्देही अदालतमा बुधबार उपस्थित भएका हुन्। यसअघि रविलाई कास्कीको सूर्यदर्शन सहकारीमा 65 लाख रुपैयाँ र काठमाडौँको स्वर्णलक्ष्मी सहकारीमा 60 लाख रुपैयाँ धरौटीमा रिहा गरिएको थियो। त्यस्तै छविलाल जोशी सूर्यदर्शन सहकारीमा 88 लाख रुपैयाँ र स्वर्णलक्ष्मी सहकारीमा 50 लाख धरौटी बुझाएर छुटेका थिए। प्रहरीका अनुसार रवि विरुद्ध व्यक्तिगत रूपमा 2 करोड र गोर्खा मिडियाका नाममा सामूहिक 2 करोड 15 लाख 28 हजार गरी 4 करोड 15 लाख 28 हजार रुपैयाँको बिगो माग दाबी गरिएको छ। त्यस्तै जोशी विरुद्ध 2 करोड 50 लाख र मिडियाका नाममा सामूहिक 1 करोड 77 लाख 88 हजार गरी 4 करोड 27 लाख 78 हजार रुपैयाँ बिगो दाबी गरिएको छ। यस्तै सुप्रिम सहकारीका अध्यक्ष ओम प्रकाश गुरुङ विरुद्ध व्यक्तिगत 2 करोड 88 लाख 14 हजार र सामूहिक 2 करोड 7 लाख 94 हजार गरी 4 करोड 96 लाख 8 हजार बिगो माग दाबी गरिएको प्रहरीले जनाएको छ। बिहिबार हुने थुनचेक बहसपछि मात्रै रविलाई पूर्वपक्षका लागि कारागार पठाउने वा धरौटीमा रिहा गर्ने वा सामान्य तारिकमा छोड्ने भन्ने यकिन हुनेछ।